ल रेडी भयो खिचेको।
एकदम ल।
ल ल, दाइको नाम भन्नु त पहिला।
मेरो नाम भन्छन् सेलिङ नरबहादुर भन्छन्।
स्यक्लिङ अरे होइन, त्यस्तो न के हो स्यक्लिङ भनेको चाहिँ पहिला लिम्बू भाषामा हो।
सेलिङ नरबहादुर, म लिम्बू हो। लिम्बू हो। लिम्बू भाषामा हो।
भोलिको तपाईँको नाम चाहिँ युट्युबतिर हाल्दाखेरि कस्तो नराम्रो नाम रहेछ भन्ने त छैन नि?
छैन, अब नराम्रो भन्ने चाहिँ भन्नेले भन्दै गर्छन् होइन।
ए होइन, रियल नाम त हो नि होइन?
आफ्नो चाहिँ रियल नाम चाहिँ हामी भन्छ,
रियल नाम त तपाईँको हो नि त।
रियल नाम हो।
ल ठिक छ, त्यसो भए अब ल
अब भोलि तपाईँको कुनै सेलिङ लिम्बू हो म चाहिँ।
स्यक्लिङ के अरे नाम तपाईँको? स्यक्लिङ, स्यक्लिङ लिम्बू होइन? ल स्यक्लिङ लिम्बूज्यू होइन, अब यसो
सेलिङ लिम्बू। साथी सेलिङ भन्दाखेरि आदि कम लाग्दैन।
तर फेरि हाम्रो राई भाषामा यो स्यक्लिङ भनेको चाहिँ फेरि अलिक अप्ठ्यारो शब्द हो क्या।
अब त्यो यसो त्यो उतिर लानु भएन नि त, थर सम्बन्धी लानु पर्यो त।
अरे ल अब म चाहिँ होइन, अब म त मोरङ जिल्लाबाट आएको होइन।
हजुर हजुर भन्नुहोस्।
मेरो चाहिँ यो पाथिभरा सेकेन्ड टाइम हो।
हजुर
पहिला चाहिँ होइन, अब साँच्चै भन्नुपर्दाखेरि यो बाटोहरू यस्तो थिएन होइन, आजभन्दा त्यो धेरै पनि भएको छैन, 2-3 वर्ष भयो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
राति गएको थियौँ, आइयो टर्च बालेर।
हजुर
अहिले धेरै अब परिवर्तन भएछ होइन।
हजुर
यो जति पनि मैले अहिले यो देखेँ आइयो होइन, यस्तो पसलहरू यिनीहरू पनि अलिक व्यवस्थित भयो जस्तो लाग्यो क्या होइन?
हजुर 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 पहिलेको भन्दा, हजुर पहिलेको भन्दा धेरै व्यवस्थित छ।
हो, मेरो मूल्याङ्कन सही हो?
सही हो, एकदम सही तपाईँको।
ल ओके ठिक छ। त्यसो भए अब होइन, तपाईँले अलिकति मलाई यो पाथिभराको विषयवस्तुमा चाहिँ म साथसाथै होइन जति पनि अब भिडियो हेर्नुहुने अब अरू मान्छेहरूले नि बुझ्छ नि त पाथिभराको विषयवस्तुमा।
हजुर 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 हजुर
पाथिभरा चाहिँ खास चाहिँ हामी तल चाहिँ पाथिभरा पाथिभरा भन्छ होइन, यहाँको बोर्डमा चाहिँ खालि अर्कै अर्कै नाम छ, खास के हो यो चाहिँ?
हजुर। यो चाहिँ के हो भने नि यो किराँत भाषा हो कि, जुन किराँत भाषा विश्व मङ्गोल भाषाले मङ्गोलियनले बोल्ने पहिले किराँत प्राचीन कालदेखि भइआएको, प्राचीन कालमै बोलिआएको, सृष्टिकालदेखि नै भइआएको चाहिँ यो पाथिभरालाई चाहिँ हाम्रो भाषा किराँत भाषामा चाहिँ मुकुमलुङ भनिन्छ।
हजुर हजुर, अँ मुकुलुङ मुकुलुङ मुकुलुङ, अँ
मुकुमलुङ युमा माङहिम भनेको चाहिँ माताको घर भनिन्छ।
हजुर, ए जस्तै होइन, ल त्यो विषयमा भयो होइन।
हजुर
अब अनि खास चाहिँ होइन यहाँदेखि त्यहाँ गएर होइन मान्छेहरू यत्रो धेरै चापा मान्छे गइरहेछ होइन, उहाँहरूले चाहिँ खास यसो जानुको रहस्य चाहिँ के हो?
हजुर।
माथिबाट के चाहिँ पाइन्छ त त्यस्तो?
अब पहिलेकै अब सृष्टिकालदेखि नै भनिआएका छन् सबैजनाले, बुढापाकाहरूले भनिआएको छ।
अँ
उहाँ चाहिँ पाथिभरा माता भन्छ होइन।
अँ अँ
उहाँहरूले चाहिँ अब हाम्रो भाषाबाट मुकुमलुङ र पाथिभरालाई मुकुमलुङ भनेर अब चिनिन्छ भने उहाँहरूमा चाहिँ जुन नेपाली भाषामा पाथिभरा माता भन्छ होइन, त्यस्तै हाम्रो भाषामा युमा माङहिम भन्छौँ।
हजुर
मुकुमलुङ युमा माङहिमले चाहिँ माङले चाहिँ
हजुर हजुर, माग चिताएको कुराहरू
जो आफूले चिताएको कुरा चाहिँ पुर्याइदिनुहुन्छ अरे भनेर चाहिँ जुन आफूले चिताएको छ छ्यापछ्याती पुर्याइदिनुहुन्छ भन्ने चाहिँ सबैले विश्वास लागेर र उहाँहरूले जुन सोचेको थियो त्यो पुरा हुन्छ, सोचेको कुरा चाहिँ पुरा हुन्छ भनेर उहाँले
ए हजुर
उहाँको सोचाइमा र उहाँको भनाइमा पुगिराखेकै छ होला र त उहाँहरूले सबैले उहाँलाई चाहिँ उहाँले सबैमा आएर चाहिँ दर्शन गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, कसैले भोग लाउनुहुन्छ र कसैले सादा गरेर जानुहुन्छ, कसैले परेवा छोड्नुहुन्छ, कसैले भाकल गरेको हुन्छ होइन।
हजुर, यसरी आउनुहुन्छ नि त। ए मलाई ल्याइदिनु भएको? ओके ल हस् है त। काटमार चाहिँ हुन्छ कि हुँदैन?
काटमार हुन्छ, कसैले गर्छन् कसैले गर्छन्, बलिभोग हुन्छ, कसैले गर्छ तर कसैले गर्दैन।
बलि भोग पनि हुन्छ माथि?
आफ्नो आफ्नो मनको विचार, आफ्नो आफ्नो सोचाइले, आफ्नो आफ्नो विचारले गरिराखेका छ छनु चाहिँ अहिलेसम्म।
ए ल हजुर हजुर, हस् हस् हस्, ल तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दाइ होइन।
हजुर हजुर हवस्, हजुर धन्यवाद हजुरलाई पनि।
अरू तपाईँले केही त्यस्तो अलिक छ भन्नु मन लागेको छोटोमा?
अरू त म के भन्नु र होइन।
लाइन पनि रहेनछ कि, मेन त लाइन भएको भए त ब्याट्री हाम्रो चार्ज गर्नु मिल्थ्यो।
हजुर हजुर होइन, बेलुका मात्रै आउँछ चार्ज होइन, दिउँसो आउँदैन, बेलुका आउँछ, बेलुका आउँछ।
अब बाटोमा धेरै बेलुका लाइन आउँछ। ए ल छोटो कुरा छ, केही त्यस्तो तपाईँलाई भन्नु मन लागेको अरू चाहिँ ठ्याक्कै यो चाहिँ हामीले यो कुरा चाहिँ दर्शक माझमा चाहिँ नेपाली जनता माझमा चाहिँ पुर्याउनु पर्छ भन्ने खालको कुनै त्यस्तो?
मेरो चाहिँ भनाइ के हो भने वर्षके म किराँत वंश, अब जुन मङ्गोल वंशको किराँत वंश भएको कारणले गर्दाखेरि होइन, म चाहिँ के भन्छु भने वर्षके हाम्रो जुन मनुष्यले होइन, मानिसले चाहिँ वर्षके यो बलि चाहिँ नगर्नु बेस लाग्छ मलाई।
हजुर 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 हो
किनभने त्यही माता त्यही भगवान्को सृष्टिले को छोराछोरी नै हो, पशु प्राणी पनि होइन, बाख्रा कुखुरा सुँगुर जे भए पनि
हो
भगवान्कै सृष्टि हो र हामी पनि भगवान्कै सृष्टि हो। र हामीलाई जुन हाम्रो छोराछोरी चाहिँ अरूले हामीलाई देउता मानेर हामीसँगै हाम्रै छोराछोरीलाई काटेर चाहिँ मारेर चाहिँ हामीलाई नै आशीर्वाद माग्दाखेरि हामीलाई ठिक लाग्छ त?
हजुर हजुर।
हामीलाई लाग्दैन नि। त्यही जस्तो उहाँकै सृष्टि हो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस तपाईँ हजुर हजुर, समग्रमा तपाईँको बलिभोग त्यति ठिक होइन भन्ने होइन?
हजुर, समग्रमा होइन, नगर्नु, बलि भोग्दाले ठिक हुँदैन भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
ल हस् त दाइ होइन, जानकारीको लागि है।
हजुर,
तपाईँको घर चाहिँ
मेरो घर त अहिले पाँचथर जिल्ला उयाम गाविस हो, अहिले याङ्गर गाउँपालिका वडा 3।
यहाँ चाहिँ के गर्नुहुन्छ त?
म त यहाँ अहिले यसो पसल पनि होइन, म त यसो परदेशी सिलसिलामा यसो आएको छु होइन।
पसल? ए आज तपाईँ हामी जस्तै हो, भिजिटरै हो तपाईँ पनि?
हामी तपाईँ भिजिटर त होइन, म जुन तपाईँहरू भनेको लागि यात्री भन्छ भने हामी भनेको यहाँको जुन सहयोगीमा छौँ हामी होइन, सहयोगीको लागि आज व्यवस्थापक जस्तो भोलिन्टियर जस्तै।
ए व्यवस्थापक भनौँ न, भोलिन्टियरहरू जस्तै हुनुहुन्छ।
हजुर, अब तपाईँहरूलाई जुन गाह्रो परेको साह्रो परेको बेला होइन।
हजुर हजुर। ल जस्तै अब होइन यही अब जस्तै होइन यही जानकारी पनि हामीलाई धेरै अमूल्य थियो होइन, त्यो जानकारी दिनुभयो होइन।
हजुर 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 हजुर, हस् त, हस् त, हजुरलाई पनि धन्यवाद।
अब यस्तै यस्तै नै भनौँ न होइन। ल दाइलाई धेरै धेरै धन्यवाद छ है। है।